जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण। आज माघ कृष्ण पक्षमा पर्ने एकादशी षट्तिला एकादशी हो। हजुरहरू समक्ष भगवान श्री कृष्णले युधिष्ठिरजी लगायत 5 पाण्डवलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले पुलस्त्य मुनिले दाल्भ्य ऋषिलाई श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त दिव्य पावन कथा प्रसङ्ग षट्तिला एकादशीको महात्म्य। अरू केही नसके तापनि आजको यो पावन दिनमा व्रतकथा महात्म्यलाई मात्र पनि बारम्बार श्रवण गरिरखिन्छ भने अथाह पुण्यमा वृद्धि हुन्छ, यसरी भनिएको छ। भगवानको कृपा आशीर्वाद हजुरहरू सबैलाई मिलोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आउनुहोस् अब सर्वप्रथम ध्यान गरौँ अनि कथामा अगाडि बढ्नेछौँ। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री एकादश्यै नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। षट्तिला एकादशी को जय। दाल्भ्य ऋषिले यहाँ अगाडि प्रश्न गर्नुभयो, हे ब्राह्मण, मर्त्यलोके तु सम्प्राप्ताः पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च ह्यन्यैश्च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तत ब्रूहि तत्त्वतः। हे ब्राह्मण, मर्त्यलोकमा जन्मेका प्राणीहरूले पाप गर्दछन्। ब्रह्महत्यादि पापले र अरू अरू पनि नाना प्रकारका पापले युक्त भएका छन्। अनेक प्रकारका पापहरूले जीव युक्त भएका छन्। त्यस्ता अर्काको धन हरण गर्नेवाला र दुर्व्यसनमा लागि परिरहेका प्राणीहरूले के गर्दाखेरि नरकमा जानु पर्दैन, उनीहरूको के गर्दा उद्धार हुन्छ प्रभु? हे ब्राह्मण, त्यो कुरा यथार्थ तरहले भन्नुहोस्। हे भगवान, कुन चाहिँ सानो भन्दा पनि सानो थोरै दानले पनि सजिलैसित जे गर्दा पाप शान्त हुन्छ अर्थात् सेलाउँछ, त्यो कुरा बताई बक्सियोस् प्रभो। अनायासेन भगवान दानेनाल्पेन केनचित् पापं प्रशम मायाति एन तदवक्तुमर्हति। यति कुरा सुनिसकेपछि पुलस्त्य मुनिले अगाडि गएर भन्नुभयो, साधु साधु महाभाग गुह्यमेत दुदारितम यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुइन्द्र देवतैः। हे महाभाग भाग्यमानी दाल्भ्य, साधु साधु अर्थात् बेस, यो अत्यन्त गोपनीय अथवा गुप्त कुरा तपाईले सोध्नु भएको छ, जो कुनै ब्रह्मा विष्णु इन्द्र आदि देवताले पनि सोधेका थिएनन् अथवा कसैलाई पनि चासो थिएन, तर हजुरले सबैको लोक कल्याणका लागि, सबैको हितका लागि हजुरले सोध्नु भएको छ।
तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम ततो माघे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रियः। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, तपाईले सोध्नु भएको म त्यो गुप्त कुरो बताउँछु। माघ महिना आएपछि तब नुहाई धुवाई शुद्ध हुनुपर्दछ, जितेन्द्रिय बन्नुपर्दछ, अर्थात् इन्द्रियहरूलाई जितेर संयमी बन्नुपर्दछ। काम, क्रोध, अभिमान, घमण्ड, ईर्ष्या, डाह, लोभ, चुगुलखोरीलाई त्याग्नु पर्दछ। हात पाउ पखालेर भगवानलाई सम्झनु पर्दछ। अरू केही भएन भने पनि पञ्चस्नान, हात पाउ आदि पखालेर भए पनि भगवानको स्मरण गर्नुपर्दछ। अनि त्यो संयमी जनले भुइँमा नझरेको गोबर ल्याउनु यो अत्यन्त राम्रो हुन्छ। यो विधि विधान रहेको छ। भुइँमा नझरेको, जस्तै गाईले गोब्र्याउँदै गर्दाखेरिको गोबर थपक्क भेटाइयो भने यो अत्यन्त राम्रो। त्यसमा तिलहरू छर्किनु पर्दछ त्यो गोबरमा, अनि कपास मिसाएर त्यसको डल्ला बनाउनु पर्दछ। ती डल्ला 108वटा बनाउनु यो अत्यन्त राम्रो, यो शुभ हुन्छ। यसबारे कुनै प्रकारले विचार गर्ने काम छैन। तब माघ लागेपछि यदि माघको आरम्भमै भए पनि अथवा माघको सुरुवातमै भए पनि अथवा माघको कृष्ण पक्षको सुरुमा नै भए पनि व्रतका नियमको आरम्भ गर्नुपर्दछ। त्यस पछाडि पुत्र प्रदान गर्ने एकादशीको व्रत लिनुपर्दछ। पुत्रदा एकादशीदेखि नै यी नियमहरूको पालन गर्दा राम्रो भएन भने यही षट्तिला एकादशीको दिनमा भए पनि यी विधिहरू गर्नुपर्दछ। अब त्यस व्रतमा गर्नुपर्ने विधान र विधि विधान जो नियम रहेको छ त्यो म भन्दछु। देवदेवं समभ्यर्च्य सुस्नातः प्रयतः शुचिः। प्रथम त नुहाई धुवाई सावधान रहनु पर्दछ र सावधान भएर श्रद्धा भक्तिपूर्वक देवदेव भगवानको पूजा गर्नुपर्दछ। यस्ता प्रकारले पूजा गरेर पूजा गर्दा हाच्छिउँ अथवा हाई आयो भने के गर्ने त? पूजा गर्दाखेरि भर्सक हाच्छिउँ नआउनु राम्रो हो, आयो भने पनि यो नराम्रो चाहिँ होइन, तर पनि आयो भने के गर्ने त भन्दाखेरि भगवान श्रीकृष्णको नाम लिनुपर्दछ। ओम श्रीकृष्णाय नमः भनेर नाम लिने अथवा ओम नारायणाय नमः भनेर नाम लिने। कृष्ण नामानि संकीर्त्य क्षुजृम्भासु च सर्वदा, यसरी भनिएको छ। कहिलेकाहीँ हाई पनि आउँछ नि, हामीले पूजामा बसेका हुन्छौँ, धेरैजना हजुरहरूले भन्नुहुन्छ मलाई त हाई हाई आउँछ। यो भन्नुको मतलब हामीमा भएका नकारात्मक ऊर्जा निक्लिएर जाँदैछ, सकारात्मक ऊर्जा हामीमा भरिँदैछ। यो नराम्रो होइन। हाई आयो, हाच्छिउँ आयो भनेर आफूले कुनै चिन्ता लिनुपर्ने चाहिँ होइन, तर आयो भने यो नराम्रो पनि होइन, यसलाई बरु अझ राम्रो मानिदिँदा पनि हुन्छ। हजुरमा भएका ती नकारात्मक कुराहरू निक्लिएर गयो। रातमा जागराम गर्नु र रातमा नै ती 108 डल्लाले हवन गर्नु पर्दछ। यो विधि विधान यो रहेको छ। रात्रौ जागरणम कुर्याद् रात्रौ होमम च कारयेत। यसरी पूजन गर्नु, हवन गर्नु। पूजा गर्दा शङ्ख चक्र गदा पद्म हातमा लिने, देवताहरूका पनि देवता भगवान श्रीहरि विष्णुको पूजा गर्नुपर्दछ। यस्ता विधि विधान रहेका छन्। पूजा गर्दा श्रीखण्ड, चन्दन, सेता सुगन्धित फूल, कुमकुम, कपूर अनि सखर लगाएर बनाइएका नाना प्रकारका नैवेद्य चढाउनु पर्दछ। त्यसपछि बारम्बार कृष्ण कृष्ण भन्ने नामको कीर्तन गर्नुपर्दछ। पुनः पुनः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कीर्तन गर्नु भगवानको नाम लिएर। कुभिन्डो वा नरिवल अथवा बिमिरोले ती नपाए सुपारीले नै भए पनि अर्घ्य पात्रको पञ्चामृतमा राखी, अर्घ्य पात्रमा अथवा पञ्चामृतमा राखी विधिपूर्वक अर्घ्यको जलमा जनार्दनको पूजा गर्नुपर्दछ। अर्घ्य जलमा ओम जनार्दनाय नमः भनेर पूजा गर्नु र यो एकादशीमा विशेष जनार्दन भगवानको जनार्दन नामले पूजा गर्नु। अर्घ्य पात्र उठाउनु पूजा गरिसकेपछि र अर्घ्य पात्रलाई पूजा गरेर उठाइसकेपछि पूर्वतिर फर्किएर धारा लगाएर भन्दै जानु, हे कृष्ण, हे दयालु, हे कृष्ण, अगति परेकालाई सद्गति दिने हे कृपालु, हे कृष्ण भनेर भन्नु। कृष्ण कृष्ण कृपालो त्वा मगति नाम गति प्रदः। यसरी अर्घ्य पनि दिनुपर्दछ अथवा दिन सकिन्छ। यो त हजुरहरूले प्रत्येक एकादशीमा गर्नुपर्दा अत्यन्त हामीलाई राम्रो पनि हुन्छ। हे परमेश्वर, संसाररूपी समुद्रमा डुबेका मनुष्यमाथि प्रसन्न हुनुहोस् भनेर भन्नुपर्दछ। हे पुण्डरीकाक्ष, तपाईलाई बारम्बार नमस्कार छ। हे प्रभु, हे विश्वभावन, हजुरलाई नमस्कार छ। हे सुब्रमण्य, हे महापुरुष, हे पूर्वज, हे जगतपते, मैले दिएको अर्घ्यलाई लक्ष्मी सहित भएर, लक्ष्मी नारायण दुवै भएर ग्रहण गर्नुहोस् हे प्रभु, यति भन्नुपर्दछ। त्यसपछि छाता, जुत्ता, वस्त्रहरूले ब्राह्मणलाई पूजा गर्नुपर्दछ। ब्राह्मणको पूजा गरेर छाता, जुत्ता, वस्त्र आदि दान गर्नुपर्दछ। जल भरिएको घडा दान दिनुपर्दछ र हात जोडेर भन्नुपर्दछ, श्री कृष्ण मेरा उपर प्रसन्न रहनुहोस्, यसरी भन्नुपर्दछ। यस्तो भन्नु, हे द्विजोत्तम, शक्ति अनुसार सके कैली गाई पनि दान गर्नु, यो सक्नेका लागि हो, सम्भव हुनेका लागि भएन भने गौदान भनेर पैसो भए पनि गर्नु, रुपियाँ पैसा दक्षिणा। हे द्विजेन्द्र, त्यसै अवसरमा चतुर र उदार जनले तिल भरिएको पात्र पनि दान गर्नुपर्दछ। हे मुनि, नुहाउन सेता र खानका लागि काला तथा दानका लागि दुवै प्रकारका तिल अत्यन्त बेस हुन्छ भनेर भनिएको छ। नुहाउनका लागि सेतो तिलको प्रयोग गर्नु, खानका लागि कालो, यसरी भनिएको छ। र दान गर्न पर्यो भने सेतो पनि दान गर्न सकिन्छ, कालो तिल पनि दान गर्न सकिन्छ, यसरी भनिएको छ। र तिल दान गर्नुपर्दछ। यो षट्तिला एकादशीको दिनमा तिल दानको धेरै ठुलो महत्त्व रहेको छ। तान प्रदद्यात प्रयत्नेन, यस्ता प्रकारका कुराहरू छन्। यस्तै प्रकारले किनकि तिल दान गर्ने व्यक्ति जति दाना तिल दान गर्दछ त्यति नै हजार वर्ष स्वर्गमा उसले मजासित बस्न पाउँछ। तिल मिलेको जलले नुहाउने, यी 6 प्रकारको कर्म गर्नुपर्दछ अरे, यसरी बताइएको छ। के के कर्म गर्ने त यो षट्तिला एकादशीको दिनमा? यहाँ बताइएको छ, तिल भुक तिलदाता च षट्तिला पाप नाशनाः तिल स्नायी तिलोद्वर्ती तिल होमी तिलोदकी तिल भुक तिलदाता च षट्तिला पाप नाशकाः, यसरी बताइएको छ। तिललाई 6 किसिमले प्रयोग गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छ र धेरै पुण्य बढ्दछ। के के गर्ने त भन्दाखेरि 1 नम्बरमा तिल मिलेको जलले नुहाउने, 2 नम्बरमा तिल पिसेर बनाइएको बुक वा उबटनले नुहाउने अथवा लगाउने, अनि 3 नम्बरमा तिलको हवन गर्ने, 4 नम्बरमा तिल मिलेको पानी पिउने, पितृलाई पनि तर्पण दिने, अनि 5औं नम्बरमा तिल खाने, तिल सखरमा मिसाएर खान सकिन्छ, राम्रो हुन्छ, अनि छैटौं नम्बरमा तिल दान गर्ने। यी 6वटै प्रकारले प्रयोग गरिएको तिलले समस्त पापहरूलाई नाश गर्दछ, यसरी भनिएको छ। अनि पापलाई नाश गर्ने यो तिल भएका कारणले गर्दा यहाँ भनिएको छ, नारद मुनिले पनि यी कुराहरूलाई भन्नुभएको छ, हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भक्त भावन, तपाईलाई नमस्कार छ। यसरी भन्नुपर्दछ तिल दान गरेर। षट्तिला एकादशीको व्रत गर्नाले प्राप्त भएको फल कस्तो हुन्छ, त्यो व्रत कस्तो फल भोग गराउने खालको हुन्छ त? हे यदुपति, यदि मेरा उपर प्रसन्न हुनुहुन्छ भने त्यो कुरा आख्यान कथा मलाई भन्नुहोस् भनेर एकचोटि नारदजीले पनि भगवान श्रीकृष्णसँग यो प्रश्न सोध्नु भएको रहेछ। अनि भगवान श्रीकृष्णले उत्तर दिँदै भन्नुभयो, हे ब्राह्मण, हे नारद, त्यसबारे जस्तो प्रकारको वृत्तान्त मैले देखेको छु त्यो म अवश्यमेव तिमीलाई भन्दछु। सुन हे नारद, उहिले मृत्युलोकमा एउटी ब्राह्मणी रहन्थिन्। ती त्यस बेला सधैँ व्रत गर्ने गर्दथिन्, देवताको पूजामा रत रहने गर्दथिन्, एक मास उपवास गर्दथिन्, जहिल्यै पनि सर्वदा मेरो भक्ति गर्दथिन्। हे द्विजोत्तम, हे नारद, कृष्णको नाममा उपवास व्रत गर्ने, मेरो पूजामा लागि पर्ने तिनले सधैँ उपवास बस्दा बस्दा आफ्नो शरीरलाई झिङटी पारिन्। ती बुद्धिमती ब्राह्मणी दिनदुखी ब्राह्मणहरूलाई, कुमारीहरूलाई भक्तिपूर्वक सधैँ जसो दान दिने गर्दथिन्। हे ब्राह्मण नारद, सधैँभरि उनी अति कठिन कठिन व्रत गर्ने गर्दथिन्। त्यस्ता कठिन व्रतहरूले तिनको शरीर एकदम शुद्ध भएको थियो, यसमा कुनै पनि सन्देह थिएन। किन्तु उनले शरीरको दुर्बलताले गर्दा भिक्षा माग्ने, जो भगवान श्री हरि विष्णुलाई मान्ने वैष्णव जनलाई कहिले पनि अन्नदान भने गरिनन्। अन्नदान गर्नु पर्थ्यो, तर अन्नदान कहिले गरिनन्, जसले गर्दा प्राणी अत्यन्त तृप्त हुन्छन्। केले गर्दा भन्दा अन्नदानले गर्दा, तर त्यो अन्नदान उनले गरेनन्। हे ब्राह्मण नारद, यो कुरो जान्ने इच्छाले म मृत्यु लोकमा गएँ। अब तिनको परीक्षा लिन गएँ। जटाधारी रूप लिएर भिक्षा पात्र थापेर उनै मेरो भक्तसँग म गएँ र भिक्षा मागेँ। मैले उनको नजिकमा गएर भिक्षा मागेँ। त्यो समयमा ती ब्राह्मणीले भनिन्, कस्मात् त्वमागतो ब्राह्मण वद यस्मात् समागत। हे ब्राह्मण, तपाईँ कहाँबाट आउनुभएको हो, जहाँबाट आउनुभएको हो त्यो बताउनुहोस्। फेरि पनि मैले त्यो समयमा भने, भगवान श्री कृष्ण भन्नुहुन्छ, हे सुन्दरी, मलाई भिक्षा देऊ। किन म कहाँबाट आएँ कहाँ जान्छु त्यो नसोधा, बरु मलाई भिक्षा देऊ। तर तिनले एकदम रिसाएर मेरो भिक्षा पात्र तामाको भाँडामा जब ती स्त्रीले माटाको ढेला लगाइदिन्, म छक्क परेँ। त्यो समयमा मलाई अन्न दिइनन् उनले। ए तिमी मागेर हिँड्ने भनेर मलाई त उल्टै माटाको ढेला पो हो त्यो भिक्षा पात्रमा लगाइदिन्। हे नारद, फेरि म लगत्तै त्यो समयमा स्वर्गतिर गएँ। तब धेरै वर्ष पछाडि अब त्यति भइसकेपछि मैले परीक्षा लिएँ ती मेरी भक्तको, म स्वर्गतिर गएँ। धेरै वर्ष पछाडि ती अत्यन्तै व्रत बस्ने तपस्विनी कुनै दिन व्रत गरेका फलले उनी स्वर्गमा त आइन्। तर हे विप्रर्षि, हे नारद, माटोको डल्लो भिक्षा दिएको प्रभावले अत्यन्त सुन्दर घर पनि उनले पाइन्। तर त्यो घर धन धान्य केही नभएको रित्तो थियो। घर त थियो, माटाले बनेको घर पनि भेटाइन्, तर धन धान्य केही पनि थिएन। जसले दान गरिरहन्छ नि उसले स्वर्गमा पनि सुख पाउँछ अरे, धन धान्यले टन्नयुक्त त्यो बस्ने ठाउँ पाउँछ र मृत्यु पछाडि फेरि पछि मनुष्य भएर आउन पर्यो भने पनि ऊ धनधान्यले युक्त हुन्छ। त्यसले कहिलेकाहीँ यसो दान चाहिँ गर्दै गर्नुपर्दछ अरे। र कलियुगमा दानभन्दा ठुलो अरू केही पनि छैन भनेर पनि भनिएको छ। किनभने धन रुपियाँ पैसा कलियुगमा व्यक्तिहरूलाई धेरै प्यारो हुन्छ सज्जन। अब धन रुपियाँ पैसा जो प्यारो वस्तु हो नि त्यो नै हामीले त्याग गर्छौँ, कहिलेकाहीँ दान गर्छौँ भने त्यो सबैभन्दा ठुलो व्रत, फल, तपस्या त्यो हुन्छ। यसरी बताइएको छ। यहाँ भगवान श्री कृष्णले भन्नुहुन्छ, हे नारद, त्यो समयमा उनी स्वर्गमा त गइन्, घर पनि पाइन्, तर धनधान्यले रित्तो घर भयो। तब उनले त्यो घर हेरिन् त त्यहाँ केही पनि देखिनन्। त्यो घरभित्र गएर हेर्दा, हे ब्राह्मण, हे नारद, तब त्यस घरबाट निस्केर सोझै ती व्यक्ति अब मेरो भक्त थिइन्, जहिले मेरो भक्ति गर्थिन्, मेरो नाम जाप गर्थिन्, अब म भएको ठाउँमा आइन् र भयङ्कर क्रोधले चुरमुरिँदै भन्न लागिन्, हे श्रीकृष्ण, मैले कठिन कठिन व्रतहरूले, अनेक प्रकारका उपवासहरूले हजुरको सेवा गरेँ अनि सारा त्रिलोकका भावन रचयिता जो विष्णु भगवान हुनुहुन्छ, पूजाहरूले उहाँको आराधना पनि गरेँ, तर हे जनार्दन, मेरो घरमा केही पनि धन देखिँदैन त। मैले यत्रो पूजा गरेँ, मैले हजुरको नाम पनि जहिले पनि जाप गर्दै हिँड्थेँ, झोलीमाला बोकेर नि जाप गरेर हिँड्थेँ, तर खोइ त आज मैले त दुःख पाउने चेष्टा देख्दैछु। स्वर्गमा घर त भयो, तर धनधान्य केही पनि छैन, किन यस्तो भयो भनेर मलाई हपारिन्। तब त्यो समयमा मैले उनलाई जसरी आएकी छौ त्यसै गरी आफ्नो घर जाऊ भनेर भनिदिएँ। उहाँ चाँडै नै आश्चर्यले चकित भएका देव दम्पतिहरू, अप्सराहरू आश्चर्यले उत्सुक हुँदै तिमीलाई हेर्न आउनेछन्, तिमी फर्केर यहाँबाट गइहाल। अब त्यो समयमा मैले केही पनि भनिनँ, उनलाई भने तिमी यहाँबाट फर्केर जाऊ, आफ्नो घरमा गएर बस। त्यो समयमा तिमीलाई हेर्नका लागि अप्सराहरू आश्चर्यले उत्सुक हुँदै आउनेछन्, तिमीले षट्तिला एकादशीको पुण्य माग्दै ढोका नखोल्नु, तिमी त्यही घरमा गएर बस भित्र, अनि षट्तिला एकादशीको व्रतको फल माग, अनि उनीहरूले त्यो फल दिएपछि मात्रै ढोका खोल्नु, तिमीलाई भेट्न आउनेछन्। मैले उनलाई यति भनेपछि ती मानुषी ब्राह्मणी गइन्, मेरो वचनलाई मानेर रिसाउँदै रिसाउँदै गइन्। हे नारद, त्यही समयमा देवपत्नी अप्सराहरू पनि त्यहाँ आइपुगे। उनी घरमा गएर ढोका बन्द गरेर बसिन्। साँच्चै मेरो कृपाले ब्राह्मण अप्सराहरू, ब्राह्मणी अप्सराहरू, देवपत्नीहरू आए। तब तिनीहरूले त्यहाँ तिमीलाई हेर्न नै हामी आएका हौँ भनेर बाहिरबाट कराउन लागे। हे ब्राह्मणी, बाहिर निक्ल, तिमीलाई हामी हेर्न आएका हौँ भनेर बाहिरबाट ढोका घचघच्याउन लागे। तसर्थ हे सुन्दरी, हे सुन्दर चेहरा भएकी सुन्दरी, तिमीलाई हामी हेर्न आएका छौँ, तिमी ढोका उगार। तब ती मानुषीले भनिन्, अघि भगवानले भनेको कुरा सम्झिन् र भनिन्, यदि मलाई हेर्ने काम छ भने एकदम साँचो साँचो भन्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, बाचा बाँध्नुहोस्, ढोका खोलेको उपलक्ष्यमा मलाई षट्तिला एकादशीको पुण्य दिने कि नदिने, मलाई षट्तिला एकादशीको पुण्य दिनुहोस्। तब षट्तिला एकादशीको नाम सुनेर त्यहाँ कसैले पनि केही बोलेनन् हरे। तब त्यहाँ अर्कीले म मानुषी मान्छेलाई अवश्यमेव हेर्छु हेर्छु, बरु षट्तिला एकादशीको पुण्य दिन्छु भनिन्। आएका मध्ये केही बोल्दै बोलेनन्, एकजनाले चाहिँ म पुण्य दिन्छु भनेर भनिन्। तब तिनीहरूले दैलो उघारेर ती मान्छेलाई देखे। त्यो समयमा पुण्य दिन्छु भनेर बाचा बाँधिसकेपछि पुण्य दिएपछि अब ढोका खोलेर हेरे, ढोका खोल्दिन्। खोलेर हेर्दा त्यो त्यहाँ त हेरिरहँ जस्ती अत्यन्त सुन्दरी राम्री स्त्री भइन्। ती ब्राह्मणी त अत्यन्त सुन्दरी भइन् अरे यति पुण्य दिने बित्तिकै। न त त्यो देवी जस्ती थिइन्, न गन्धर्वी जस्ती थिइन्, न दानवी जस्ती, न त नागकन्या जस्ती थिइन्। हे द्विजोत्तम नारद, भगवानले भन्दै हुनुहुन्छ, मैले पहिले देख्दा पनि ती त्यस्ती नारी थिएनन्, तर अहिले त्यस्ती नारी भइन अरे त्यहाँनिर त्यो व्रतको प्रभावले गर्दाखेरि। मैले पहिले पहिले देख्दा मेरो आँखा त नराम्रो छैन नि, मैले देख्दाखेरि त राम्रै देख्थेँ, तर अरूले नराम्रो देख्थे। अब सबैले राम्रो देख्न थाले। अनि त्यो एकैछिनमा अघिकी भन्दा पनि अधिक रूप कान्तिले चहकिली भइन्, कान्तियुक्त भइन्। षट्तिलाको कृपाले हेर्दा हेर्दै उसको सारा सारा धन धान्य लुगाफाटा अनि सुन चाँदी पनि त्यो घरमा भरिँदै गयो, बिस्तार बिस्तार गरेर भरिभराउ भयो। जो ती मानुष, ती देव जो अप्सरा थिइन्, तिनले दिएको पुण्यको प्रभावले गर्दाखेरि षट्तिला एकादशीको पुण्य दिन दिने त्यही अवसरदेखि नै त्यहाँ राम्रो हुँदै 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 गयो, भरिभराउ हुँदै गयो धनधान्यहरू। त्यसकारण हे नारद, धन पाएपछि अति तृष्णा गर्नुहुन्न, कृपणतालाई पनि त्याग्नु पर्दछ। आफूसँग केही अलिकति धन छ, थोरै छ भने आफूले कहिलेकाहीँ यसो दान गर्दै गर्नुपर्दछ। आफ्नो धनको शक्तिको अनुसार तिल वस्त्र आदि दान गर्दै रहनु पर्दछ। भगवान श्रीकृष्णले यसरी नारदजीलाई पनि भन्नुभयो र भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई पनि यो ज्ञान दिनुभयो। यस कामले जन्म जन्मान्तरमा पनि आरोग्यता भइरहन्छ। जसरी ती ब्राह्मणीले स्वर्ग प्राप्त गरिन् अनि स्वर्गमा प्राप्त आफू भइसकेपछि धनधान्य भएन, तर षट्तिला एकादशीको व्रतको पुण्य दिने बित्तिकै उनलाई प्राप्त भयो। त्यसैले षट्तिलाको व्रत पनि बस्नु पर्दछ र यसै दिनमा यसो दान पनि दिनुपर्दछ हे राजन भनेर श्रीकृष्णले यो कथा नारदजीलाई पनि बताउनु भएको छ। अनि यही कथा युधिष्ठिर आदि पाँच पाण्डवलाई पनि भगवान श्रीकृष्णले बताउनु भएको छ भनेर सुतजीले नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ। यस्ता प्रकारले माघ कृष्ण पक्षको षट्तिला एकादशीको व्रत बसेर तिल दान गर्नाले निश्चय नै सारा पापहरू नाश हुन्छ। दानम च विधिना सम्यक सर्व पाप प्रणाशनम। हे मुनिहरूमा श्रेष्ठ नारद, विधिपूर्वक राम्रोसित दान गर्ने गरियो भने त्यो दान सत्पात्रमा हुन पर्दछ। फेरि जस्तो पायो त्यस्तै ठाउँमा दान भयो भने पनि राम्रो हुँदैन। कहीँ व्यक्तिहरूले चाहिँ विभिन्न ठग्ने कामहरू गरिरहेका छन् भने त्यस्तो ठाउँमा दान दिएर पनि तपाईँलाई राम्रो चाहिँ हुँदैन। तर जहाँ सतपात्र, जहाँ मागेको छैन, नमागेको ठाउँमा दान दिनु यो अत्यन्त राम्रो हुन्छ, यसरी पनि भनिएको छ। त्यसैले आफूले जानेर दान दिनु अरे, दिँदाखेरि माग्न नपरोस्, मागेर दान दियो भने त्यो रगत बराबर हुन्छ। यस्ता कुराहरू रहेका छन्। यसरी दानको धेरै ठुलो महत्त्व बताइएको छ। षट्तिला एकादशीको दिनमा न त कुनै अनर्थ हुन्छ उसलाई, उसको शरीर एकदम राम्रो भएर जान्छ अरे, न त कुनै उसको शरीरमा शारीरिक खेद या चिन्ता नै रहन्छ, जसले षट्तिला एकादशीको दिनमा गर्ने यी कर्महरू गर्दछन् भनेर यस्ता प्रकारले यहाँनिर भगवान श्रीकृष्णले नारदजीलाई अनि युधिष्ठिर लगायत पाँच पाण्डवलाई यो कथा श्रवण गराउनु भयो। यस्तै प्रकारले यहाँ पुलस्त्य मुनिले यो कथा दाल्व्य मुनिलाई पनि श्रवण गराउनु भएको छ। यति ठुलो महत्व षट्तिला एकादशीको, जसरी ब्राह्मणीले सद्गतिलाई प्राप्त गरिन् तिनै मानुषीले, अनि षट्तिला एकादशीको पुण्य प्राप्त भएपछि उनलाई धनधान्य पनि मिल्दै गयो, राम्रो पनि भयो, शरीर पनि राम्रो भयो, तेजयुक्त भयो। त्यस्तै हजुरहरूको पनि शरीर तेजयुक्त होस्, षट्तिला एकादशीको व्रतको प्रभावले सबैलाई राम्रो होस्। भिडियोलाई सेयर गरेर वैदिक सनातन धर्मको प्रचार गरिदिनु होला भन्दै म सबैलाई राम्रो होस् यही कामना गर्दै आज्ञा चाहन्छु। जय श्री।